एक उद्यमशील, साहसी अनि मेहनती महिला, उनी अटो चलाएर आफ्नो परिवार चलाउँछिन्। नमस्कार, म विकास घिमिरे, सधैँ झैँ नयाँ फरक विषयवस्तु लिएर आएको छु। दर्शक महानुभावहरू, एकचोटि अन्तिमसम्म हेरेर साथ दिनुहोस् है त। कोशी प्रदेश पाँचथर जिल्ला हिलियाङ गाउँपालिका वडा नम्बर 6 सल्लेरीमा सोनु तुम्बापो अटो चलाएर आफ्नो परिवारको जिम्मेवारी पूरा गर्दैछिन्। युवाहरू देशमा केही गर्न सकिँदैन भन्दै विदेशिँदै गर्दा सोनु तुम्बापो आफ्नै देश आफ्नै गाउँघरमा मनग्गे आम्दानी लिँदै आफ्नो परिवारको खुसी खोज्दैछिन्। आउनुहोस्, उनीसँग गरेका कुराकानी सुनौ, के भन्छन् उनी। कहाँदेखि कहाँसम्म कुद्दै हुनुहुन्छ अहिले तपाईँ?
मैले फिदिमदेखि भारापा यता गणेश चोक कता कताको कन्ट्याक्ट भेट्यो त्यतै।
अनि कहिलेदेखि तपाईँ यसरी अटो चलाइराख्नु भएको छ? महिलाले गरेको यो त हाम्रो हिलियाङ गाउँपालिकामा एउटा उदाहरणीय काम बनेको छ।
मैले यो गाडी चलाएको चाहिँ ठ्याक्क अहिले 2 वर्ष भयो।
2 वर्ष भयो। यसरी सधैँ नानीलाई साथमै लिएर हिँड्नुहुन्छ कि एक्लै अथवा कहिलेकाहीँ मात्रै यसरी हिँड्नुहुन्छ त तपाईँ?
मैले यसलाई प्राय सधैँ लगेर हिँड्छु नि।
अनि अहिले विदेशी नै युवाहरू धेरै हुनुहुन्छ, अनि तपाईँ चाहिँ स्वदेशमै आफ्नै गाउँठाउँमा यसरी राम्रो काम गरिराख्नु भएको रहेछ, आत्मनिर्भर बन्नुभएको रहेछ।
हजुर
के भन्नुहुन्छ तपाईँ विदेशीदै गरेका युवाहरूलाई?
हजुर। अब मैले त भन्नु के छ र, अब आँट गरियो, सिप अलिअलि सिकियो भने यहीँ पनि गरी खानु सकिन्छ।
हजुर हजुर,
अनि बचतहरू गर्नु सक्नु पर्यो।
कमाउनु मात्रै ठुलो कुरो होइन, बचाउन पनि सिक्नुपर्छ भन्नुहुन्छ।
त्यस्तै कम। हजुर,
अनि निकै लामो समय भएछ, के डकुमेन्टहरू पनि तपाईँले तयार गर्नुभएको छ? लाइसेन्स पनि लिनुभएको छ?
छ नि सर।
ए, लाइसेन्स पनि लिनुभएको रहेछ, उदाहरणीय काम गर्नुभएको रहेछ उहाँले। अनि आम्दानी राम्रै लिन सक्नुभएको छ? तपाईँको घर परिवार चलाउने यही माध्यम हो कि अरू पनि केही छ कि?
अहिलेसम्म त घरपालो त यही, अनि आम्दानी पनि ठिकै छ, बचाउनु चाहिँ सक्नु पर्यो।
हजुर, घर परिवार मजाले चलाउन सकिन्छ त्यसो भए, होइन?
हजुर।
ठिक छ, धन्यवाद यहाँको समय दिनुभयो। अहिले कहाँदेखि कहाँसम्म जाँदै हुनुहुन्छ?
म अहिले यहाँ भारापादेखि खाल्डे भन्ने ठाउँसम्म।
अनि अहिले बन्दको पनि प्रभाव छ हाम्रो पाँचथरतिर, त्यो तपाईँलाई केही अप्ठ्यारो साह्रो त परेको छैन पक्कै?
मलाई परेको छैन।
लोकल कुद्दै हुनुहुन्छ अहिले, होइन?
हजुर
लामो यात्रामा हुनुहुन्न तपाईँ?
हजुर।
अनि तपाईँले अलि लामो रुटमा कुदेको, अलि लामो यात्रा गरेको चाहिँ केही उदाहरण छ त? अथवा म चाहिँ यति डिस्टेन्ससम्म अथवा यहाँसम्म चाहिँ पुगेको छु हाम्रो ठाउँबाट भन्ने केही छ?
मैले अब डिस्टेन्स टाढै भनेको चाहिँ ताप्लेजुङ पाथिभरासम्म पुगेको छु।
ए, ताप्लेजुङमा पाथिभरासम्म पनि पुग्नु भएको छ तपाईँ।
हजुर।
हस् त, तपाईँको यो बहुमूल्य समय दिनुभयो, यहाँको लागि विशेष धन्यवाद। अनि यसरी नै तपाईँको यो जीवन उन्नति प्रगति हुँदै जाओस् हामी कामना गर्दछौँ। हस् त, धन्यवाद।
हुन्छ सर, धन्यवाद।